माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा समेटिएका सकारात्मक तथा दूरगामी महत्त्वका कार्यक्रमहरूका लागि म नेपाल सरकार र अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम वर्तमान आर्थिक चुनौतीका बीच अर्थतन्त्रलाई चलायमान बनाउने, सुशासनलाई सुदृढ गर्ने, उत्पादन वृद्धि गर्ने तथा रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ प्रस्तुत बजेटका सकारात्मक पक्षहरूको स्वागत गर्न चाहन्छु। विशेष गरी प्रशासनिक संरचनालाई चुस्त बनाउने, सार्वजनिक खर्चलाई प्रभावकारी बनाउने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने तथा आर्थिक सुधारका कार्यक्रमहरू सराहनीय छन्। सम्माननीय सभामुख महोदय, आज विश्व एआई र डिजिटल प्रविधिको युगमा अगाडि बढिरहेको छ। बजेटमा सूचना प्रविधि, डिजिटल सेवा विस्तार, साइबर सुरक्षा तथा नवप्रवर्धनमा आधारित स्टार्टअपलाई प्रोत्साहन गर्ने व्यवस्था गरिएको छ, जुन सकारात्मक छ। त्यसैगरी जेनजी आन्दोलनका शहीद परिवारको पुनर्स्थापना, घाइतेहरूको स्वास्थ्य उपचार तथा स्वरोजगारीका लागि सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नु परिवर्तनका लागि सङ्घर्ष गर्ने युवाप्रतिको राज्यले जिम्मेवारी बोध गरेको सङ्केत हो। यी कार्यक्रमहरू केवल घोषणामा मात्र सीमित नभई प्रभावकारी कार्यान्वयनमा जानुपर्छ। घाइतेहरूको पूर्ण उपचार, पुनर्स्थापना, सिप विकास, रोजगारी, शिक्षा तथा शहीद परिवारका लागि स्वास्थ्य बिमा साथै रोजगारी सुनिश्चित गर्न थप स्पष्ट कार्यक्रम आउन आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, बजेट वक्तव्य पेश गरिसकेपछि डडेलधुराका नागरिकसँगको संवादमा नागरिकले जिल्लाको विषयका लागि बजेटमा के कस्ता व्यवस्था भयो भन्ने प्रश्न गर्नुभएको थियो। उहाँहरूले सोध्नुभएका केही डडेलधुराका महत्त्वपूर्ण विषयहरू म यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। डडेलधुराका धेरै गाउँहरू अझै पनि सुरक्षित र भरपर्दो खानेपानी सेवाबाट वञ्चित छन्। कृषि नै मुख्य पेसा भए तापनि खेतीयोग्य जमिन र किसानहरू अझै सिँचाइको पर्खाइमा छन्। स्वास्थ्य क्षेत्रको सन्दर्भमा डडेलधुरा अस्पताल सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने प्रमुख केन्द्र हो। डडेलधुरा अस्पताल जो सङ्घीय अस्पताल हो, तर दुर्भाग्यवश राजनीतिक हस्तक्षेप, विशेषज्ञ चिकित्सक सेवा, आधुनिक उपकरण तथा पर्याप्त स्रोत साधनको अभावले नागरिकले अपेक्षित सेवा पाउन सकेका छैनन्। सुदूरपश्चिमका 7 पहाडी जिल्लाको केन्द्रबिन्दुमा रहेको यस अस्पतालको अवस्था कतिपय स्थानीय तहका अस्पतालभन्दा कमजोर बन्दै गएको छ। यसको लागि यस अस्पतालमा विशेषज्ञ सेवा, 300 शय्याको बेडसहितको अस्पताल बनाउन अति आवश्यक छ र पहाडी जिल्लामा दैनिक घट्ने सडक दुर्घटनाका लागि ट्रमा सेन्टरको स्थापना गर्नु अति आवश्यक देखिन्छ। त्यसै गरी डडेलधुरा जिल्लाका ग्रामीण क्षेत्रका सडकहरूको स्तरोन्नति, पुल निर्माण, प्राविधिक शिक्षाको विस्तारका कुराहरू पनि एकदमै आवश्यक देखिन्छन् र पर्यटन क्षेत्रको विकासका लागि डडेलधुरा एकदमै ऐतिहासिक र धार्मिक सांस्कृतिक पहिचान बोकेको जिल्ला हो। पर्यटन क्षेत्रको विकासका लागि पनि महत्त्वपूर्ण भूमिका यस क्षेत्रले खेल्न सक्छ र यसका लागि हिल स्टेसन जस्ता कुराहरू डडेलधुरामा हुन अति आवश्यक देखिन्छ। माथिका आयोजना मन्त्रालयगत विनियोजनमा पर्ने छन् भन्ने कुरामा म विश्वस्त रहेको छु। साथै अन्त्यमा यो प्रस्तुत बजेटले आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादन वृद्धि तथा सुशासनको दिशामा सकारात्मक भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वस्त छु। बजेटको वास्तविक सफलता यसको कार्यान्वयनमा निर्भर रहनेछ। डडेलधुरासहित सुदूरपश्चिमका नागरिकका आधारभूत आवश्यकता, जेनजी आन्दोलनका शहीद र घाइतेहरूको सम्मानजनक पुनर्स्थापना तथा प्रविधि मैत्री नेपालको निर्माणमा सरकारले विशेष ध्यान दिने विश्वासका साथ म प्रस्तुत बजेटको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।